नविल बैंकले यो सबै भूमिका निर्वाह गरेर एउटा नम्बर 1 ब्रान्ड हुँदै गर्दाखेरि पनि हिजोबाट आज धेरै बदलिएको अवस्था छ। हिजो नविल बैंक कतिपय अवस्थामा कर्पोरेट सेन्ट्रिक ब्याङ्कको रूपमा लिमिटेड शाखा सञ्जाल र सहर बजारमा मात्र रहने ब्याङ्क थियो भने आज नविल बैंक 268वटा शाखा मार्फत देशभर सञ्जाल गरेर एकदम दूरदराजको ठाउँहरूदेखि लिएर सहरहरूमा पनि सबै ठाउँमा कनेक्टिभिटी इस्टाब्लिस गरिसकेका छ। यो हिसाब किताबले आज नविल बैंक सबैको ब्याङ्क भएको अवस्था छ। अनि त्यसमाथि डिजिटाइजेसन, डिजिटल ब्याङ्किङको हामी यान ब्याङ्क भन्ने कन्सेप्टबाट अगाडि बढेका छौँ। डिजिटल्ली पनि हरेक ठाउँबाट कनेक्ट हुने हिसाब किताबले टेक्नोलोजीलाई हामीले प्रयोग गरेर हरेक मान्छेको हात हातमा, हरेक मान्छेको घर घरमा ब्याङ्क पुगेको छ। हामीले सहज बनाउने कोसिस गरेका छौँ र 40 एन्ड फर्दरमा हामीले आज पनि हाम्रो नारा चाहिँ अब ब्याङ्क धेरै जिम्मेवार भइसक्यो, म्याच्योर ब्याङ्क भयो। अब ब्याङ्कले बटम लाइनमा प्रफिट मात्र हेर्ने होइन कि हामीले के हेर्नु पर्यो त भन्दा हामीले 3 पिज भनेका छौँ होइन, पिपुल, प्लानेट र प्रस्पेरिटीलाई मेन्टेन गर्ने गरेर अब सस्टेनेबिलिटीमा चाहिँ हामीले दिगो विकासमा टेवा पुर्याउने गरिकन ब्याङ्किङले काम गर्नुपर्छ। ब्याङ्कको उद्देश्य भनेको नाफा कमाउने र ब्यालेन्स सिटको ग्रोथ मात्र होइन, अब जिम्मेवार ब्याङ्कले दिगो विकासका सम्पूर्ण चिजहरूलाई समेटेर नेसनल प्रस्पेरिटीको लागि काम गर्नुपर्छ भन्ने एउटा माइन्डसेटको साथ 40 वर्षपछि यो कमिटमेन्ट गरेको छ र आगामी दिनहरूमा हामी सस्तो, सुलभ र सहज सेवा ग्राहकलाई प्रदान गर्नुको सँगसँगै यो जुन सेवा प्रदान गर्छौँ त्यो सेवा गरेको चाहिँ सस्टेनेबिलिटीतिर, दिगो विकासतर्फ चाहिँ उन्मुख हुने गरी काम गर्छौँ। यो हिसाब किताबले ब्याङ्क सबैको ब्याङ्क पनि हुनेछ, सहज ब्याङ्क हुनेछ, एक्सेस भएको ब्याङ्क हुनेछ र सबैको समृद्धिको लागि सस्टेनेबिलिटीलाई पनि साथमा लिएर हिँड्ने चाहिँ आजबाट हामी प्रण गरेका छौँ र जुन अलरेडी स्टार्ट भइसकेको छ। आजभन्दा 10 वर्ष पहिला ब्याङ्किङ कहाँ थियो, आज कहाँ छ? आजभन्दा 20 वर्ष पहिला ब्याङ्किङ यो रातारात हुने प्रक्रिया होइन। गाउँ गाउँ पुगेको छैन भन्ने त म मान्दै मान्दिनँ। आज सबै ठाउँमा कमर्सियल ब्याङ्कको शाखाहरू, नविल बैंक मात्र, अब नविल बैंक सबै ठाउँमा नपुग्ला तर सम्पूर्ण स्थानीय निकायमा कमसेकम पनि एउटा शाखा पुगिसकेको छ। हिजो जिल्लामा एउटा ब्याङ्क हुन्थ्यो भने आज सम्पूर्ण गाउँपालिका, नगरपालिकामा सम्पूर्ण ठाउँमा ब्याङ्कहरू पुगिसकेका छ, एक्सेस पुगिसकेका छ र ब्याङ्कहरूको इन्टरकनेक्टिभिटी पनि भएको कारणले गर्दा एउटा ब्याङ्कको एटिएम अर्को ब्याङ्कमा पनि चल्छ, एउटा ब्याङ्कको सर्भिस अर्को ब्याङ्कबाट पनि हुन्छ, एउटा ब्याङ्कमा खाता भएको मान्छेमा अर्को ब्याङ्कबाट हामीले चाहिँ आइपिएस थ्रु कनेक्ट आइपिएसबाट हामी पेमेन्ट पनि गर्छौँ, मोबाइल ब्याङ्किङबाट ट्रान्सफर पनि गर्न मिल्छ। त्यसकारणले पर्याप्त हो भन्नुभयो भने पर्याप्तता अझै नपुगेको होला, तर हिजोबाट आज ब्याङ्किङले धेरै प्रोग्रेस गरिसकेको छ। कनेक्टिभिटी र नेटवर्किङको हिसाब किताबले ब्याङ्कले धेरै फड्को मारिसकेको छ र गर्नुपर्ने काम पुरै भयो त भन्नुभयो भने त्यो त पुरा छैन। अझै पनि तपाईँले भने जस्तै वित्तीय साक्षरतामा, ब्याङ्किङ साक्षरतामा र एक्सेसमा अझै पनि ब्याङ्कले केही काम गर्नुपर्ने छ।